नमस्कार प्रिय महोदय, तपाईको जय होस्, कल्याण होस्, राधे राधे स्वीकार्नुहोस्। जीवनमा सुख पनि छैन, खुसी पनि छैन, सम्पत्ति पनि छैन, के गर्ने त यस्तो अवस्थामा? तपाईका लागि अत्यन्तै काम लाग्ने अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ बोकेर आएको छु आज। सुखविहीन, खुसीविहीन, सम्पत्तिविहीन जिन्दगी बाँचिरहनु भएको छ भने आजको भिडियो अन्तसम्म हेर्नै पर्छ, सुन्नै पर्छ। तपाईका लागि काम लाग्ने महत्त्वपूर्ण टिप्स लिएर आएको छु। हेर्नुहोस्, पहिलो कुरा त तपाईलाई बनाउनेवाला, तपाईलाई यो धरतीमा पठाउनेवाला जीवित भगवान, देवी देवता, माता पितालाई नभुल्नुहोस्। हेर्नुहोस्, दोस्रो, भगवानको पूजा प्रार्थना आराधना नभुल्नुहोस्। तपाई हामीले टाउकै फुटाए पनि भगवानले नचाहँदासम्म यहाँ केही माखो मर्नेवाला छैन मेरो प्रिय महोदय। त्यसैले जीवनमा सुख, खुसी, समृद्धि चाहनेले आफ्नो काम सँगसँगै ईश्वरको उपासना पनि भुल्नु हुँदैन है। आउनुहोस्, आज म तपाईलाई तपाईको जीवनमा उन्नति, प्रगति, खुसी र सुख सम्पत्तिका लागि, लाभका लागि कुन राशिले के काम गर्न सकिन्छ त, कसरी अगाडि बढ्न सकिन्छ त, तपाईलाई राशि अनुसारका टिप्सहरू दिँदैछु। मान्नुहोस् एकछिनका लागि तपाईको जन्म मेष राशिमा भयो, तपाईको राशि मेष हो। यदि तपाईको राशि मेष हो भने तपाईको जीवनको सबैभन्दा ठुलो समस्या भनेकै मनको चञ्चलता हो। यदि तपाई आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मेरो राशि के हो, मेरो कुन नक्षत्रमा जन्म भएको छ, कुन लग्नमा मेरो जन्म भएको छ, मेरो भाग्याङ्क कुन हो, मेरो मूलाङ्क कुन हो, मेरो भाग्य र भविष्य कस्तो छ, कुन कर्म गर्ने, कुन कर्म नगर्ने, हैन, कुन कार्यबाट सफलता प्राप्ति, कति वर्षको उमेरमा, वैवाहिक जीवनमा के कस्ता उतार चढाव, सबै यावत कुराहरू म तपाईँको बारेमा बताउनेछु। मलाई मेरो वाट्सएप नम्बर 9843 15 10 97 मा वाट्सएप गर्नुहोला। फोन उठाउन अलिकति सम्भव हुँदैन, त्यो बुझिदिनु हुनेछ र म्यासेज गर्नुहुनेछ, म तपाईँको म्यासेजको फलो गर्नेछु। तपाईँको राशि मेष हो भने मैले कुरा गर्दै थिएँ, तपाईँको जीवनको सबैभन्दा ठुलो समस्या, मेष राशिको जीवनको सबैभन्दा ठुलो समस्या भनेको मनको चञ्चलता हो मेरो प्रिय महोदय। जीवन बिग्रन्छ त, जीवन भत्कन्छ त चञ्चलताका कारणले बिग्रन्छ। तपाईँले जीवनभर हनुमानको उपासना छोड्दै नछोड्नुहोस्। चाहे तपाईँ जतिसुकै जुनसुकै उमेरको किन नहुनुहोस्, तपाईँले हनुमानको पूजा प्रार्थना आराधना आजैबाट सुरु गर्नुहोस् र हनुमानको पूजामा रातो फुल सकभर नछुटाउनुहोस्। नियमित रूपमा हनुमानको पूजा गर्ने र रातो फुल चढाइरहने गर्ने हो भने मेष राशिको मनको चञ्चलता पनि दूर हुन्छ, स्थिर हुन्छ र जीवनमा बजरङ्गबली हनुमानको कृपाले सुख पनि, खुसी पनि, समृद्धि पनि प्राप्त हुन्छ। साधन स्रोतहरू जुट्न थाल्छन्। अभाव समस्या निवारणको जिम्मा स्वयं हनुमानले लिनुहुन्छ। आफ्ना परम भक्तको समस्या निदान गर्ने जिम्मा बजरङ्गबली हनुमानको हुन्छ। अझ तपाईँको राशि मेष हो भने तपाईँले आफ्नो घरको पूजा स्थानमा दक्षिणमुखी हनुमान घरमा अथवा पूजा स्थानमा पञ्चमुखी हनुमान स्थापित गर्न सक्नुहुन्छ। तपाईलाई पञ्चमुखी हनुमान चाहिन्छ भने पनि विधिपूर्वक म तपाईँको लोकेसनमा पठाइदिनेछु। मलाई मेरो वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। सामान त बजारमा जहाँ पनि किन्न पाइन्छ, तर विधिवत रूपमा प्राण प्रतिष्ठा गरेको पाउन गाह्रो हुन्छ नि। घरमा सानो एउटा मूर्ति किनेर ल्यायो भने प्राण प्रतिष्ठा गर्न पर्यो भने फेरि अलग्गै खर्च हुन्छ नि, होइन र? त्यसकारण मैले तपाईँलाई सहज होस् भनेर यो पनि एउटा उपाय दिएँ। तपाईँको राशि मेष हो भने। अब त्यसै गरी तपाईँको राशि वृष हो। वृष राशिमा तपाईँको जन्म भयो। तपाईँ वृष राशिका जातकले जीवनमा थाहा पाउनुपर्ने र जान्नुपर्ने कुरा भन्दैछु। तपाईँको जीवनको सबैभन्दा ठुलो समस्या भनेकै जिद्दी स्वभाव हो। वृष राशिमा क्रोध जाग्नु र जिद्दीपन हुनु सबैभन्दा ठुलो समस्या हो। वृष राशिका मान्छेहरूको बोलीचाली पनि मिठै हुन्छ, बोल्नमा फरवार्ड पनि हुन्छन्, स्ट्रेट फरवार्ड पनि हुन्छन्, हैन, आकर्षणको क्षमता पनि राम्रो हुन्छ, हैन। तर जिद्दी स्वभाव र क्रोध जाग्नु चाहिँ यो राशिको सबभन्दा ठुलो समस्या हो। यसको समाधान हुने बित्तिकै वृष राशिको जीवन त हराभरा भइहाल्छ कि। त्यसैले तपाईँले के गर्नुहोस्, तपाईँको राशि वृष हो भने आजैदेखि अहिलेदेखि नियमित रूपमा भगवान शिवजीको उपासना सुरु गर्नुहोस्। कतिलाई लाग्ला फेरि मल्ल मासको समय छ, कहाँ भगवान, जति पनि गर्नुहुन्छ। सबै मासमध्ये उत्तम मास पुरुषोत्तम मास, न मलमास न केही। तपाईँले कुनै पनि समयबाट भगवानको उपासना सुरु गर्न सक्नुहुन्छ। भगवानको उपासना गर्नका लागि कुनै बार पनि पर्खन पर्दैन। विशेष रूपले विशेष कामना राखेर विशेष मनोकांक्षा बोकेर गरिने कुरा गर्दाखेरि अथवा विशेष मनोकामना प्राप्तिका लागि गरिने व्रत पूजा उपासना विशेष पूजाहरू हुन् भने तपाईले मलमास छल्नुपर्ने कुरा अलग हो। त्यसकारण तपाई वृष राशिका जातकले आजैदेखि भगवान शिवको उपासना गर्नुहोस्। जति सक्नुहुन्छ नि गर्नुहोस्, जति सक्नुहुन्छ त्यति उत्तम हुन्छ तपाईलाई। आजैदेखि प्रयोग गरेर हेर्नुहोस्, तपाईँको जीवनमा सुख पनि छैन, खुसी पनि छैन, समृद्धि पनि छैन, फुङ्ग उडेको अनुहार छ, हैन, फक्रिन नसकेको फुल जस्तो भइरहेको छ जीवन भने पनि सुरु गर्नुहोस् आजैबाट, तपाईँको लागि अत्यन्त उत्तम हुन्छ। तपाईँको जीवन 3 महिनामा फेरिन्छ। शिवजीको पूजा सुरु गर्नुहोस् आजैबाट र पूजामा केवल श्वेत पुष्प अर्पण गर्नुहोस् अथवा श्वेत चन्दनको प्रयोग गर्न सुरु गर्नुहोस्। पूजामा श्वेत चन्दनको प्रयोग गर्न सुरु गर्नुहोस्। सेतो चन्दन भगवान शिवलाई लगाइदिनुहोस् र आफूले नै लाउनुहोस्। जीवनको कमी पनि दूर हुन्छ, तपाईँको क्रोध जिद्दी स्वभाव पनि बिस्तारै कम भएर जान्छ। अब तपाईँको जन्म मिथुन राशिमा भयो मान्नुहोस्। मिथुन राशिमा तपाईँको जन्म भएको भने तपाईँले जानिराख्नुहोस्, तपाईँको जीवनको सबैभन्दा ठुलो समस्या ल्याउने तपाईँभित्रको कारक तत्त्व भनेकै कन्फ्युजन हो, दुविधा हो मिथुन राशिको। तपाईँको जीवनमा सुख, खुसी, सम्पन्नता, समृद्धि नआउने कारण केही छ भने यिनै कुराहरू हुन्, दुविधा, कन्फ्युजन, हैन। त्यसैले तपाईँले आफ्नो कन्फ्युजन दूर गर्ने बित्तिकै जीवन त त्यत्तिकै रङ्गीचङ्गी भइहाल्छ, हराभरा भइहाल्छ। त्यसका लागि तपाईँले आजैबाट सुरु गर्नुहोस् कि भगवान श्री कृष्णको पूजा, प्रार्थना, आराधना। कृष्ण भगवानको जति पूजा तपाईँ गर्न सक्नुहुन्छ, जति उपासना तपाईँ गर्न सक्नुहुन्छ, तपाईँलाई त्यति उत्तम लाभ प्राप्त हुन्छ, त्यति उत्तम हुन्छ। र श्री कृष्णको पूजामा तपाईँले एउटा काम के गर्नुहोस् भने गुग्गलको धूपको प्रयोग रेगुलर रूपमा गर्नुहोस्, गुग्गलको सुगन्धको प्रयोग सुरु गर्नुहोस्, श्री कृष्णको पूजा, प्रार्थना, आराधना सुरु गर्नुहोस्। यसले तपाईँको मन एकाग्र भएर जान्छ र श्री कृष्ण कृपाले तपाईँको जीवनमा जे कुराको कमी छ त्यो पनि पुरा भएर जान्छ। तपाईँलाई खुसी राख्ने जिम्मा श्री कृष्णको हुन्छ, तपाईँलाई सुखी बनाउने जिम्मा श्री कृष्णको हुन्छ, तपाईँलाई समृद्ध बनाउने जिम्मा भगवान श्री कृष्णको हुन्छ। मेरो प्रिय महोदय, केवल 3 महिना मात्रै गरेर हेर्नुहोस्। तर 3 महिना गरेर छोड्नुहोस् भन्न खोजेको होइन, तपाईँले सुरु गरेको 3 महिनामै यसको लाभ तपाईँलाई मिल्न सुरु हुन्छ। गर्नुहोस्, जीवनभरि गर्नुहोस्। अब मान्नुहोस् तपाईँको राशि कर्कट हो, कर्कट राशिमा तपाईँको जन्म भयो। तपाईँ कर्कट राशिमा जन्मने व्यक्तिको सबैभन्दा ठुलो समस्या भनेको के हो थाहा छ? तपाईँ आवश्यकताभन्दा ज्यादा भावनात्मक भइदिने कारण, इमोसनल भइदिने कारण हो। धेरै इमोसनल हुनु तपाईँको लागि सबैभन्दा ठुलो समस्या हो जीवनकै। तपाईँले यो पक्ष सबल बनाउने बित्तिकै सबै राम्रो भएर जान्छ कि। त्यसैले तपाईँले आजैबाट सुरु गर्नुहोस् कि भगवान शिवको उपासना। तपाईँको राशि कर्कट हो भने शिवजीलाई भुल्न पाउँदै पाउनुहुन्न। भगवान शिवको जति उपासना गर्नुहुन्छ नि तपाईँले त्यति राम्रो, त्यति चाँडो तपाईँलाई लाभ प्राप्त हुन्छ। तपाईँले भगवान शिवको पूजा नियमित गर्ने, पूजामा तपाईँले शङ्खको प्रयोग नछुटाउने, सेतो रङको शङ्ख किनेर ल्याउने र कुनै पनि शुभ मुहूर्त पारेर, हैन, नभए शिवरात्रि आउँछ, शिवरात्रिमा सेतो शङ्ख ल्याएर पूजा स्थानमा राख्ने र पूजा सकेर त्यो फुक्ने गर्नुहोस्। यसले उत्तम फल दिन्छ। तपाईँ स्वस्थ पनि हुनुहुन्छ, भावनात्मक समस्याहरू पनि दूर भएर जान्छ, जीवनमा जे कुराको कमी छ, जे कुराको अभाव छ त्यो पनि पुरा भएर जान्छ। स्वयं भगवान शिवले लिनुहुन्छ तपाईँको जिम्मा। तपाईँको समस्या समाधान गर्ने जिम्मा कसको हुन्छ? भगवान शिवको हुन्छ। अब सिंह राशिको कुरा गरौँ। सिंह राशि तपाईँको हो, तपाईँको जन्म सिंह राशिमा भएको भने सुन्नुहोस्, तपाईँको जीवनको सबैभन्दा ठुलो समस्या के हो भन्दाखेरि सङ्घर्ष धेरै हुन्छ कि तपाईँको। अधिक सङ्घर्ष लेखेको छ तपाईँको जीवनमा, जीवनभर सङ्घर्ष गरिराख्नुपर्ने कि तपाईँको यही हो सबैभन्दा ठुलो समस्या भनेको। त्यसैले तपाईँले भगवान सूर्यको उपासना जीवनभर नछोड्नुहोस्। जति सूर्यको उपासना गर्न सक्नुहुन्छ तपाईँलाई त्यति नै मङ्गल हुन्छ। पूजा सुरु गर्नुहोस् आजैबाट, सूर्य उपासना सुरु गर्नुहोस् आजैबाट। सूर्यको उपासनाले नै जीवनको सङ्घर्ष पनि कम भएर जान्छ र जुन कुराको कमी छ नि जिन्दगीमा त्यो कुरा पनि पुरा हुन्छ, प्राप्त हुन्छ। सूर्यलाई जल चढाउँदा सधैँ रोली मिसाउनुहोस्, रोलीको तिलक लगाउनुहोस्, सूर्यको प्रसाद स्वरूप तपाईँले रोलीको तिलक लगाउने गर्नुहोस्। यति काम नियमित रूपमा गरेर हेर्नुहोस् त, तपाईँलाई 3 महिनाभित्रबाट लाभ प्राप्त हुन सुरु हुन्छ र तपाईँको समस्या समाधान गर्ने जिम्मा सूर्य भगवानको हुन्छ। सूर्यलाई नै सधैँभरि जल चढाइराख्ने गर्नुभयो भने तपाईँको सङ्घर्ष पनि कम भएर जान्छ, सुख सुविधाको वृद्धि पनि हुन्छ, खुसी पनि तपाईँको जीवनमा फर्केर आउँछ। कन्या राशि तपाईँको हो भने सुन्नुहोस्, कन्या राशिमा जन्मनेहरूले जान्नै पर्ने कुरा, तपाईँको जीवनको सबैभन्दा ठुलो समस्या भनेको धनको पछाडि भाग्नु हो।
कन्या राशिका मान्छेहरू अधिक मनी माइन्डेड हुन्छन्। जरुरतभन्दा ज्यादा पैसाको पछाडि लाग्ने मान्छे हो तपाईँ, चित्त नदुखाउनुहोस्। हरेक कुरामा तपाईँ हिसाब गर्नुहुन्छ। आफ्नो चिजबिजको पछाडि, भौतिक चिजको पछाडि लाग्ने मान्छे तपाईँ। त्यसैले यही नै तपाईँको जीवनको सबैभन्दा ठुलो कमजोरी हो। र तपाईँले यसै कारणले गर्दा वस्तु त प्राप्त गर्नुहुन्छ, भौतिक सुख त तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, यसमा शङ्का रहेन। भौतिक साधन स्रोत त तपाईँको जुट्छ, तर खुसी प्राप्त हुँदैन तपाईँलाई जीवनमा। त्यसैले तपाईँले जीवनभर माता दुर्गाको आराधना छोड्नु हुँदैन। तपाईँले जति माता दुर्गाको आराधना उपासना गर्नुहुन्छ त्यति नै तपाईँको जीवनमा उत्तम फल प्राप्त हुन्छ। दुर्गाको पूजा गर्ने बेला गाईको घिउको दियो बाल्न नभुल्नुहोला। यति काम नियमित रूपमा सुरु गरेर हेर्नुहोस् त, तपाईँको मङ्गल पनि हुन्छ, कल्याण पनि हुन्छ। तपाईँको दुःख समस्या समाधान गर्ने, तपाईँको बेखुसी हटाएर खुसी फर्काउने जिम्मा माता दुर्गाको हुन्छ। गर्नुहोस् नियमित रूपमा। तुला राशि। तुला राशिका लागि जीवनको सबैभन्दा ठुलो समस्या भनेकै लापरवाहपन हो। तपाईँले आफ्नो जिन्दगीमा आफ्नो लापरवाहपनलाई छुट्याउने बित्तिकै तपाईँको सारा समस्याबाट तपाईँलाई मुक्ति मिल्छ। तपाईँले यसका लागि सधैँभरि भगवान श्रीकृष्णको भक्त बनेर रहनुहोस्। भगवान श्रीकृष्णको उपासना सुरु गर्नुहोस् आजैबाट। श्रीकृष्णको पूजा अनि सधैँ सेतो फुल भगवान श्रीकृष्णलाई चढाउने गर्नुहोस्। तपाईँको जुन लापरवाहपन छ, श्रीकृष्णको उपासना गर्न थालेपछि त्यो लापरवाहपन हटाउने जिम्मा श्रीकृष्णको हुन्छ। तपाईँको दुःख निदान गर्ने, तपाईँको समस्याबाट तपाईँलाई मुक्त पार्ने, तपाईँको बेखुसी खुसी र तपाईँलाई खुसी दिलाइदिने जिम्मा स्वयं भगवान श्रीकृष्णको हुन्छ। यसैले सुरु गर्नुहोस् आजैबाट। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गर्नुहोस्, केवल श्रीकृष्णको उपासना नछोड्नुहोस्। वृश्चिक राशि। वृश्चिक राशि हो भने तपाईँको जन्म वृश्चिक राशिमा भएको हो भने तपाईँको जीवनको सबैभन्दा ठुलो समस्या भनेकै सुस्तपन हो कि धीमा गति, बिस्तारै गर्ने बानी क्या। जिन्दगीमै हरेक काममा सुस्तपन हुन्छ तपाईँको। त्यसैले तपाईँको जिन्दगीमा एकदमै ठुलो उन्नति प्रगति हुँदैन, गति नै सुस्त हुन्छ भने तपाईँले जिन्दगीभर कसै कुरा सुन्नै पर्दैन। वृश्चिक राशि कन्फर्म तपाईँको हो भने जिन्दगीभर हनुमानको उपासना नछोड्नु होला। बजरङ्गबली हनुमानको पूजा उपासना सुरु गर्नुहोस्। तपाईँले आजैबाट आफ्नो नियमित तालिकामा शनिबार र मङ्गलबारका दिन हनुमान मन्दिर जाने, घरमा बसेर बिहान नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुहुन्छ। जति बेला हनुमानको दर्शन पूजा गर्नुहुन्छ नि त्यस समयमा हनुमानलाई तुलसी दल अनिवार्य रूपमा चढाउनुहोस् र प्रसाद स्वरूप त्यो तुलसी दल आफूले ग्रहण गर्नुहोस्, खानुहोस्। तपाईँको मङ्गल पनि हुन्छ, कल्याण पनि हुन्छ। तपाईँको दुःख निदान गर्ने, तपाईँको जीवनमा खुसी ल्याउने जिम्मा स्वयं बजरङ्गबली हनुमानको हुन्छ। भन्नुहोस् ओम हं हनुमते नमः भन्नुहोस्। सम्भव हुन्छ भने पञ्चमुखी हनुमान घरमा स्थापित गर्नुहोस् पूजा स्थानमा, अथवा दक्षिणमुखी हनुमान पनि तपाईँले राख्न सक्नुहुन्छ। वृश्चिक राशिमा तपाईँको जन्म भएको हो भने घरमा छ भने तपाईँले नियमित रूपमा पूजा गर्नुहोस्। फेरि घरमा तपाईँले राख्नु भएको छ, पूजा स्थानमा राख्नु भएको छ, स्थापित गर्नुभएको छ, तर नियमित पूजा पाठ गर्नुहुन्न भने तपाईँलाई गाह्रो हुन्छ। घरमा राखिसकेपछि, स्थापित गरिसकेपछि नियमित पूजा प्रार्थना चाहिँ गर्नुपर्छ। यदि छैन, अहिलेसम्म राख्नु भएको छैन भने मलाई सम्पर्क गर्नुहोस्, म तपाईँको घरसम्म प्राण प्रतिष्ठा गरेर पञ्चमुखी हनुमान पुर्याइदिन्छु। धनुराशिको पालो। धनुराशि तपाईँको हो भने जिन्दगीको सबैभन्दा ठुलो समस्या भनेकी तपाईँको बाणी हो। तपाईँको बोली तिखो हुन्छ, कडा र तपाईँको खरो स्वभाव हुन्छ। तपाईँको बोलीकै कारणले तपाईँको जिन्दगीमा समस्या आउँछ, हैन? नत्र अरू तपाईँको गजबको छ जीवन पनि। बाणीले तपाईँलाई सङ्कटमा पार्छ कि समस्यामा पर्ने भनेकै तपाईँको बाणीको कारणले, दुःखमा पर्ने भनेकै तपाईँको बाणीको कारणले। त्यसैले जीवनभर सूर्यको उपासना छोड्नु हुँदैन धनुराशिका जातकले। तपाईँले भगवान सूर्यको उपासना जति गर्न सक्नुहुन्छ तपाईँलाई त्यति राम्रो हुन्छ। तपाईँको बाणी पनि ठिक हुन्छ, जीवनको कमी पक्ष पनि पुरा हुन्छ। त्यसैले नियमित रूपमा सूर्य उपासना गर्ने, सूर्यलाई सेतो मिठाईको भोग लगाउने, हैन? घरमा तपाईँले सात घोडाको तस्बिर राख्ने, हैन? सूर्यको प्रतीक चिन्ह मानिने सात घोडाको तस्बिर लगाउनुहोस् घरमा। सेतो मिठाई नहुँदाखेरि मिश्री, चिनी, हैन, सेतो नरिवल, बतासा जस्ता तपाईँले चिजहरू अर्पण गर्नुहोस्। यस्ता कामहरू रेगुलर गरेर हेर्नुहोस्, तपाईँको जीवनमा 3 महिनाभित्र तपाईँको खुसी पनि फर्केर आउँछ, तपाईँको सुख पनि प्राप्त हुन थाल्छ, जीवन समृद्धशाली बन्ने मार्गमा पनि अगाडि लाग्छ। मकर राशि। मकर राशि तपाईँको हो भने तपाईँको जीवनको सबैभन्दा ठुलो समस्या भनेको तपाईँको आफ्नो स्वास्थ्यप्रति तपाईँ एकदम लापरवाही हो कि।
मकर राशिका मान्छेहरू आफ्नो स्वास्थ्यलाई लिएर एकदम लापरवाह हुन्छन्। तपाईको जीवनको समस्या निम्तने भनेको यही लापरवाहीपनको कारणले हो। त्यसैले तपाईले भोलिबाट होइन आजैबाट भगवान शिवको उपासना सुरु गर्नुहोस्। तपाईले शिवजीको उपासना जति गर्न सक्नुहुन्छ तपाईलाई त्यति राम्रो हुन्छ। तपाईले भगवान शिवजीको उपासनामा पहेँलो रङको आसनको प्रयोग गर्नु सकेसम्म राम्रो मानिन्छ। सकेसम्म पहेँलो रङको आसनको प्रयोग गर्नु सर्वोत्तम मानिन्छ। घरको पूजा स्थानमा शिवजी हुनुहुन्छ अथवा भगवान शङ्कर, माता पार्वती, सिद्धिविनायक गणेश र कुमारजी नन्दी सँगै भएको प्रतिमा घरमा मूर्ति पूजा स्थानमा स्थापित गर्नुहोस्। हैन, यो बिरलै पाइने खालको मूर्ति प्रतिमा स्थापित गरेर तपाईले नियमित पूजा प्रार्थना आराधना गर्नुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। नियमित रूपमा पहेँलो रङको आसनमा बसेर भगवान शिवको साधना उपासना गर्नुहुन्छ, तपाईलाई एकदमै राम्रो भएर जान्छ। तपाईको दुःख, तपाईको समस्या, तपाईको सङ्कटबाट तपाईलाई पार लगाउने काम स्वयं भगवान शङ्कर र उहाँको परिवारको जिम्मा हुन्छ। यदि तपाईको घरको पूजा स्थानमा भगवान शङ्कर र उहाँको परिवार हुनुहुन्छ भने नियमित पूजा प्रार्थना गर्नुहोस्, नियमित उपासना गर्नुहोस्। यदि हुनुहुन्न भने मलाई सम्पर्क गर्नुहोस्, म तपाईँको लोकेसनमा विधिवत रूपमा पठाइदिने व्यवस्था गर्छु। तपाईँको समस्या हल हुन सुरु हुन्छ केवल 3 महिनाभित्र। कुम्भ राशिको कुरा, कुम्भ राशिको सबैभन्दा ठुलो समस्या भनेको नै दोस्रो व्यक्तिको चक्करमा पर्नु हो। तपाईँले आफूभन्दा आफ्नो ध्यान हैन, आलस्यता कम गर्नुहोस् एउटा कुरा, अर्को कुरा आफूलाई भन्दा दोस्रो व्यक्तिलाई प्रायोरिटीमा राख्नु अर्को तपाईँको समस्या हो। दोस्रो व्यक्तिको चक्करले तपाईँको जीवनमा बर्बादी आउँछ है। यो आदत दूर गर्नु भनेको तपाईँको जीवनमा आजैदेखि खुसी फर्किनुहोस्, सुख फर्किनुहोस्, समृद्धि फर्किनुहोस्। यसका लागि तपाईँले भगवान श्रीकृष्णजीको उपासना गर्नुपर्ने हुन्छ। तपाईँको पूजा स्थानमा भगवान श्रीकृष्ण हुनुहुन्छ कि हुनुहुन्न? श्रीकृष्ण भगवानलाई तपाईँले पूजा स्थानमा स्थापित गर्नुहोस्। हुनुहुन्न भने मसँग सम्पर्क गर्नुहोस्। तपाईँले जति श्रीकृष्ण भगवानको पूजा उपासना गर्नुहुन्छ नि, तपाईँलाई त्यति लाभ हुन्छ, त्यति चाँडो तपाईँको समस्या हल भएर जान्छ। तपाईँले श्रीकृष्णको पूजा गर्दा सधैँजसो चन्दनको सुगन्ध आउनेवाला धूपको प्रयोग गर्नुहोस्। आफ्नो पूजा प्रार्थनामा चन्दनको सुगन्धवाला धूपको प्रयोग गरेर हेर्नुहोस्, तपाईँको साधना ठुलो रहन्छ, तपाईँको समस्या पनि दूर भएर जान्छ। तपाईँको समस्या निदान गर्ने जिम्मा स्वयं भगवान श्रीकृष्णको हुन्छ। तपाईँको जीवनमा खुसी ल्याइदिने जिम्मा श्रीकृष्णको हुन्छ। गरेर त हेर्नुहोस्। पालो मीन राशिको। मीन राशि तपाईँको हो भने तपाईँको जीवनकै सबैभन्दा ठुलो समस्या भनेको नै तपाईँ आफ्नो जिम्मेवारीप्रति जिम्मेवार नरहनु हो। आफ्नो जिम्मेवारी वहन नगर्नु नै तपाईँको जीवनको सबैभन्दा ठुलो कमजोरी हो। घर गए पर भुल्ने, पर गए घर भुल्ने कि तपाईँको यस्तो स्वभाव हुन्छ। मेरो जिम्मेवारी के हो भन्ने नै बेला बेला भुलिदिने तपाईँको आदत हुन्छ। यो लापरवाहपनबाट मुक्त रहनका लागि तपाईँले आजैबाट सुरु गर्नुहोस् भगवान श्री गणेशको पूजा प्रार्थना आराधना। तपाईँको पूजा स्थानमा त पक्कै पनि भगवान श्री गणेश हुनुहुन्छ होला, हुनुहुन्न भने मलाई भन्नुहोस्, बरु प्राण प्रतिष्ठा गरेर तपाईँको लोकेसनमा पठाइदिन्छु म। तर राख्नुहोस् पूजा स्थानमा जसरी हुन्छ भगवान श्री गणेशलाई आफ्नो पूजा स्थानमा स्थापित गर्नुहोस् र नियमित पूजा प्रार्थना आराधना सुरु गर्नुहोस्। तपाईँले गणेशको पूजा गर्ने र लड्डुको भोग लगाउने गर्नुहोस् त है। यदि सधैँ लड्डु चढाउन पाउनु भएन भने पहेँलो मिठाई अथवा पहेँलो फल चढाउन पनि सक्नुहुन्छ। यति काम नियमित रूपमा गरेर हेर्नुहोस्, तपाईँको जीवनमा मङ्गल हुनेछ, तपाईँको कल्याण हुनेछ, लाभ पनि हुनेछ, सुख समृद्धि पनि हुनेछ। तपाईँलाई खुसी राख्ने जिम्मा स्वयं भगवान श्री गणेशको हुन्छ। यो काम सुरु गरेर हेर्नुहोस्, 3 महिनाभित्र तपाईँको जीवनमा परिवर्तन देखिन्छ। पूर्ण श्रद्धाका साथ, पूर्ण भक्तिका साथ गरेर हेर्नुहोस्, तपाईँको जीवनको सुख समृद्धि अनि खुसी स्वयं भगवान श्री गणेशले फिर्ता ल्याइदिनुहुन्छ, तपाईँलाई प्राप्त गराइदिनुहुन्छ। ओम गं गणपतये नमः।